Our new vlog. आज हामी अब घुम्ने क्रममा आज तेस्रो दिन हाम्रो। आज हामी कता कता जाँदैछौँ भने अब जाउँ, आज धेरै टाढा चाहिँ जाँदैनौँ, कता यतैबाट जाने होइन।
हिँड्दै जाँदा कता पुगिन्छ?
अब हो त्यसो हिँड्दै जाँदा कता पुगिन्छ, जाउँ बिस्तारै बिस्तारै।
त्यो बाटो पनि
ल यताबाट जाउँ त।
त्यो बाटो पनि
आज हामी यता हुँदै गाडीको स्पिड देखेरै सातो जान्छ, तोफान आएको छ। अब हामी चाहिँ आज यताबाट यो ट्रेनको लिक हुँदै जाँदैछौँ। युरोप त प्लितै रहेछ नि, पुलितै रहेछ नि मुन्ना भन्थ्यो एउटाले।
प्लित्तै रहेछ नि मुन्ना।
अनि मिलन कस्तो रहेछ युरोप?
7.5 लाखको लगानी
7.5 लाखको लगानी, युरोप त पिलितै रहेछ नि मुन्ना।
अनि यहाँ आएर 40% ट्याक्स।
यहाँ आएपछि इन्कमको 40% ट्याक्स, त्यति तिरिसकेपछि त के रोमानियालाई त हामीले पो धनी बनाउने भयो त। हामी तिनजना आएर 40का 40, 40 दुना 80, 40 त्यो 120% चाहिँ हामीले यहाँ ट्याक्स दिने भयो, ट्याक्स मात्रै तिरिरहेको छ।
ट्याक्स मात्र तिरिरहेको छौँ होइन,
अब यो 120% ट्याक्स अब के गर्छ होला त यहाँ रोमानियामा? आमामामा बसी नटेक्नु छ। त्यही भएर रोमानिया आउँदा चाहिँ अलिक विचार गरेर आउनु होला। हामी त आयौँ, अब आउने नयाँ
अब यहाँ भने जति स्यालेरी त दिन्छ नि, अब दिएर के गर्नु? ट्याक्सै त्यो त आधै स्यालेरी, आधै चाहिँ ट्याक्स काट्छ यार।
स्यालेरी त भनेको जस्तै स्यालेरी दिन्छ नि। स्यालेरी दिएर के गर्नु, ट्याक्स काटिहाल्छ। ट्याक्स काटेपछि त लास्टमा हातमा लाग्यो शून्य भने जस्तै, खालि ट्याक्स, जे गरे पनि
आधी ट्याक्स
पुरै आउँदाखेरि विदाउट ग्रस भनेर आउनु पर्ने भयो कि, अनि मात्र कति स्यालेरी बल्ल थाहा हुन्छ।
पुरै ट्याक्स। एग्रिमेन्टमा चाहिँ ग्रस स्यालेरी होइन नेट स्यालेरी भनेर आउनु पऱ्यो, तब मात्रै ठिक छ।
नेट स्यालेरीमा आउँदाखेरि चाहिँ हो,
यो ग्रस स्यालेरीमा आएपछि बिजोग रमाइलो हुने रहेछ भन्ने कुरो हामीलाई चाहिँ उहाँ मेन पावरले मक्ख पारिदिइहाल्छ, यस्तो छ उस्तो छ भनेर।
उहाँ मक्ख पार्छ एकछिन 3300 र 3500 छ भनेर
अब हामीलाई चाहिँ एकदम मेन पावरले भनेको, एजेन्टले भनेको कुरो चाहिँ एकदम होस पुऱ्याएर मात्रै आउनु होला। यिनीहरूले चाहिँ तपाईँलाई के भने जस्तो ललिपप देखाउने हो।
देख लो भाई, हम लड़के हैं ना, हमारे साथ ऐसा ही होता है।
आज हाम्रो साथीहरू चाहिँ अगाडि नै निस्किनु भएको छ।
अगाडि नै निस्किनु भएको थियो,
हाम्रो साथीहरूले आज हामीलाई छोडेर जानु भयो, कतिखेर निक्लिनु भन्ने कुरो थाहा भएन हामीलाई त। हामी चाहिँ लगभग सुतिरहेको थियौँ, बेस्ट के रेड के भन्छन् बेड रेस्टमै थियौँ।
सुतिरहेको थियो,
साथीहरू त कतिखेर निक्ले थाहा नै भएन। अब साथीहरू खोज्दै खोज्दै हिँडिरहेको छौँ हामी, काहीँ न काहीँ त भेटेला नि केटाहरू कता गएछन् भनेर। उनीहरू जाने ठाउँ हामीलाई थाहा छ, हामी त्यता जान्छौँ, भेटियो भने चाहिँ ठिकै छ, उनीहरूलाई पनि हामी सामेल गर्छौँ।
भेटेन भने छोडिदिन्छौँ, भेट्यो भने छोडिदिन्छौँ।
भेटेन भने छोडिदिन्छौँ होइन।
ए
यस्तो छ आजको मौसम, चिसो चिसो हुन त यताको सधैँको मौसम चिसो चिसो नै हो, त्यही पनि आजको चाहिँ अलिक बढी नै चिसो जस्तो छैन।
हो,
अनि चिसो त व्यापकै चिसो छ।
चिसोको त कुरै नगरौँ न यार, यो
ल हामी कता आइपुग्यो है?
यता तल झर्ने
ए यता फेरि
मिलन हामी अस्ति राति हिँडेको बाटो के मिलन
यही बाटो
एकचोटि हामी पनि यो बाटो हामीले नि सुरुमा हिँडेको थियो होइन?
त्यो म त आएको छैन, यहाँ छैन, छैन कि
ए एकचोटि त्यो बाटो चाहिँ भाजी बाटो गाडी आइरहेको छ। अनि मिलन सर के छ, मोबाइलमै हो?
ठिक छ, एकदम ठिक छ। घुमघाम क्रम पनि जारी नै रहँदैछ होइन।
केटाहरूले भनेको कता हो? कता
हामी चाहिँ लगभग लगभग यता ए हामी बसेको ठाउँभन्दा यता अलिकति ठुलो एरिया रहेछ, त्यो ठुलो एरियातर्फ जाँदैछौँ। कन्स्ट्रक्सन एरिया भनेको साथीहरू त्यतैतिर छन् कि भनेको हाम्रो साथीहरू कता चाहिँ हो भन्ने कुरो। पारी जाने हामी,
पारि जाने यताबाट?
त्यही त जाने हो। जाउँ न यताबाट उहाँ जाउँ, त्यहाँबाट यसरी घुमेर उसमा निक्ल्यौँ नि त।
मजा नहीं आ रहा है।
जस्तो हो नि
फाइनली हामीले चाहिँ हाम्रो साथीहरूलाई भेट्न सफल भएका छौँ।
4 रुपियाँ 40 पैसा।
हाम्रो साथीहरू चाहिँ हाम्रो दुईजना पार्टनरहरू हराउनु भएको थियो।
दुईटा साथीहरू हराउनु भएको थियो हाम्रो यहीँ, यहाँ देखाइदिउँ ल।
ल हामीले उहाँहरूलाई भेटेको छौँ, हामी एकदम खुसीमा छौँ आज।
6 रुपियाँ 40 पैसा, 6 रुपियाँ 40 पैसा।
अब उहाँहरू पनि लगभग 7.5 लाख रुपियाँ तिरेर आउनु भएको छ रोमानिया, 40% ट्याक्स तिर्नलाई।
उहाँहरू पनि लगभग 7.5 लाख रुपियाँ तिरेर आउनु भएको पार्टीहरू हो। यहाँ र 40% ट्याक्स तिरेको, यहाँ र
कुन मेन पार रे?
हामी बिल यहाँ देखाइरहेको छौँ।
40% ट्याक्स तिरेको बिल देखाइरहनु भएको छ।
अब पुरै हामी चाहिँ प्रोटेक्ट नेपालबाट आएको हौँ हामी होइन।
कुन मेन पार रे?
अब त्यस्तो त अब
भनेर भनिदियो युट्युबमा भाइरल हुने
अन्त चाहिँ अब तपाईँको चाहिँ के अरे कम्ती नै लिएर, तर हामीले चाहिँ 7.5 लाख रुपियाँ पुरा क्यास गनेर तिरिरहेको छौँ।
तर एकदम बढी नै तिरेको अहिले आएर अनुभव भइरहेछ हामीलाई चाहिँ।
मेरो कहाँ लिएर जाने?
साथीहरू, हामीले बढी नै तिरेको अनुभव भएको छ नि।
एउटा खाएँ, एउटा युरो भने बढी
लेखेन नि।
कुन भने ऊ त्यो
हाम्रो चाहिँ केटाहरू एकदम यो र त्यो गरेर ट्याक्स तिर्न खोज्दैछन्।
ल के भयो, उसको मिलायो त फेरि मिलाएको हेरेको त नि।
उसको मिलिसक्यो कि अब गएर सपिङ गर्नुपर्छ, यहाँबाट नगरेर खानु गर्नुपर्छ।
मिलाउनु त के भयो, चलिरहेको त,
ल
ल खोलेर ल्याउन।
यतिकै चलेको सेम छ त यार।
हाम्रो चाहिँ यहाँ केटा एकदम छलफली गफसफ गर्ने चक्करमा भर्खर 2 घन्टापछि भेटेको साथीहरू एकदम के भन्छन् माया जताइरहेको छ नि।
अनेबल भन्छ कि उहाँको गइसकेपछि यहाँ।
अब हाम्रो चाहिँ साथीहरूसँग लगभग घुम्ने क्रम छ आज पनि। चोक चोकमा केटा, चोक चोकमा कता रे हामी?
जारी नै छ।
चोकतिर केटा, चोकतिर चोकतिर
चोकतिर हो केटा, चोकतिर केटा, चोकतिर।
चोकतिर चोकतिर
कताको चोकतिर? हामी चोकतिर लाग्दैछौँ अहिले।
डल्लो चोकतिर डल्लो।
डल्लो डल्लो चोकतिर रे। होस्, आज फेरि डल्लो चोकतिर जाने हो हामी होइन त।
हाम्रो अब अर्को एउटा गाउँले पार्टनर भेट्न
अब हामी फेरि एउटा गाउँले पार्टनर भेट्न जाँदैछौँ। एउटा गाउँले पार्टनर पनि हुनुहुन्छ अरे चोकतिर।
लगभग 1800 सेल्फीमा आउनु भएको छ।
कता भाइ? चोकतिर छौँ हामी, चोकतिर। अब
फर्किँदा उतै गएर आउने कि
फाइनली हामीले चाहिँ हाम्रो यहाँ साथीहरूलाई भेटिसकेका छौँ। हामी उहाँलाई नै भेट्नु भनेर रुमबाट पुरा साथीहरूसँग आइसकेका छौँ। हाम्रो उहाँ हुनुहुन्छ र उहाँ पनि एकजना दाजु हुनुहुन्छ सँगसँगै पर्वततिरको। हाम्रो यहाँ साथीहरू आज यो
उहाँलाई भेट्न भनेर चाहिँ हामी लगभग लगभग 1.5 किलोमिटरबाट
रिभर प्लाजामा आएर हाम्रो यहाँ जङ्गल भेट भएको छ। नेपाली नेपाली होइन
5+1 जाँदैछ।
अभी मजा आएगा ना भिड़ो।
जाने त नि सपिङ गर्न।
साथीहरू, हामी चाहिँ डल्लै मार्केट सर्केट घुमेर अब अहिले रुमतर्फ लाग्दैछौँ। फाइनली हामी चाहिँ आजको दिन आज अबेरै निक्ल्यौँ, घुमघाम भयो होइन मिलन।
एकदम रमाइलोसँग भयो।
अब हामी रुमतिर
र अब हामी।
पेनी सेनी भन्दा
लाग्दैछौँ। र हाम्रो साथीहरू एकदम छलफल गफ गर्दैछन् के गर्ने कसो गर्ने भनेर।
यहाँ
हामी चाहिँ त्यो डल्लो मार्केट भ्याइवरी अब हामी अगाडि रुमतिर जान्छ।
बाहिर भन्दा
ल
भन्दा।
आजै हाम्रो यो अहिलेको यो भ्लग हामीले यतिमै अन्त्य गर्छौँ। हाम्रो यो अहिलेलाई हाम्रो यो च्यानललाई चाहिँ लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला भन्दै आजको भ्लग इन्ड गर्दैछौँ।
आजलाई छोटो मिठो मात्र गरौँ।
फेरि भोलि अरू नै यस्तो भ्लगमा भेटौँला।
यो।